Hello guys, welcome back to my Aadi Baadi vlog. After a long time in the vlog starting, in the journey, in the life, in the my palace, in the my home, in the my बसिङ हैन। अनि टक्कसँगले अहिले चाहिँ म उठिसकेको छु बिहानै 12 बजीतिर। अब चाहिँ टक्कसँगले म उठेर ओरेर चाहिँ टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ लुगाको थुप्रो, यो लुगाको थुप्रो धुनुपर्ने छ अनि यहाँ बाइक पनि धुनुपर्ने छ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ म अफिस जानुभन्दा अगाडि चाहिँ म मेरो बाइक धुन आँटेको छु। मेरो बाइकको हालत चाहिँ यस्तो भइसकेको छ। आमामामामा, ओभर हिलो बाटोमा गइहालेछु म। अनि मेरो बाइकको हालत यस्तो भइहालेछ। मेरो बाइकमा चाहिँ पछाडि हिलो छेक्ने त्यो छैन, त्यही भएर मेरो चाहिँ टाउकोतिर पनि जिउतिर पनि आएर मेरो उयो हिलोले चाहिँ पुरा जिउभरि छिलाएको छ। अनि आज चाहिँ म टक्कसँगले नुहाइधुवाइ पनि गर्दिनँ, केही पनि गर्दिनँ। ननुहाएको पनि 2-3 हप्ता सायद 1 महिनै भइसक्यो होला होइन। टक्कसँगले यहाँ चाहिँ पानी परेको परै के के आएको आइ, हावाहुन्डरी र आँधी तुफान जस्ता आएर चाहिँ मैले चाहिँ नुहाउनु पनि पाएको छुइनँ र केही पनि गर्नु पाएको छुइनँ। म जस्तो अल्छी मान्छे कोही पनि छैन जस्तो लाग्छ। मेरो जिन्दगी पनि सायद यही कुकुरको जस्तो होला होइन। त्यही भएर चाहिँ म यस्तो साह्रो म अल्छी भएको, किनकि म पनि कार्तिकमा जन्मेको र यिनीहरू पनि जन्मिने भनेको कार्तिकमै हो। त्यही भएर म कुकुर जस्तो अल्छी पनि भएको हो एक कारणले। अनि टक्कसँगले मेरो यहाँ नाइस नाइस बाइकमा अब टक्कसँगले अलिअलि वास गर्नुपर्नेछ होइन। टक्क अनि वास साइस गरिसकेर चाहिँ म अफिसतर्फ जानुपर्ने हुन्छ। अनि अफिसतर्फ गएर चाहिँ मेरो त्यो काम गर्नुपर्ने हुन्छ। टक्कसँगले आज चाहिँ सिसा लाउनु पर्ने छ। मेरो काम के छ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो डेन्जर काम गर्छु म, कस्तो काम गर्छु, कति पैसा कमाउँछु र के गर्छु। त्यस्तो त्यस्तै होइन गाइस, टक्कसँगले बाइक लिएर चाहिँ अफिस जानुपर्ने हुन्छ। ल तपाईँहरू अब चाहिँ टक्कसँगले म अफिस आइसकेँ होइन। अनि आजको मेरो काम चाहिँ त्यहाँ माथि 16 नम्बरमा त्यहाँ सिसा लाउनु जानुपर्ने छ क्या, यस्तो उयो टपन सिसा। अनि टक्कसँगले त्यहाँ गएर चाहिँ सिसा लाउनु पर्ने छ। हाम्रो यहाँ नाइस नाइस देख्न सक्नुहुन्छ WH फिस। अनि टक्कसँगले हाम्रो यहाँ माछा पनि छ एक्वेरियममा। अनि पछाडि चाहिँ भट्टा दाइहरूको काम हुँदै रहेछ। काम हाम्रो त कामै छैन दाइहरूको भाइ नभाइ। यता एल्युमिनियमको, यता युपिभिसी। दाइ नभए हजुर सिसा लाउनु जान आँटेको? सिसा लाउनु क्या, सिसा लाउनु माथि 16।
कहाँ? केमा सिसा?
त्यो यस्तो थिएन त्यो टपनको, म त्यहाँनिर जान आँटेको।
कहाँ छ सिसा?
टिआर दाइकोमा। त्यहाँ चाहिँ टक्कसँगले भेनाले चाहिँ कटिङ काम गर्दै हुनुहुन्छ टक्क। दाइको चाहिँ यहाँ टक्क यहाँ सिसा लाउँदै यहाँ पल्लामा यसरी यो चाहिँ क्यास झ्याल हो, यसरी खोल्नेवाला यस्तै। ल अब चाहिँ टक्कसँगले म चाहिँ त्यहाँ सिसाको साइज दिनु जानुपर्ने छ। अनि त्यो सिसा लिएर माथि सिसा हाल्न चलिदिनु पर्ने हुन्छ। Let's see guys. अब चाहिँ टक्कसँगले म यहाँ काम गर्ने ठाउँमा आइसकेँ। मेरो काम चाहिँ आज यहाँ चाहिँ टक्कै सिसामा किल्चेर हिँड्दै सिलिकन लाउनु पर्ने छ। त्यहाँ एउटा, दुईवटा, तिनवटा, तिनवटा ठाउँमा चाहिँ सिलिकन लाउनु पर्ने छ। अनि यहाँनिर नि यस्तो तानेर यहाँ ढोका सोका खै के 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 भन्दैछ, त्यो पनि गर्नुपर्ने छ। आम्मा, यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ कि आम्मा, त्यस्तै घाम लागिरहेछ। कस्तो चर्केको घाम, कस्तो चर्केको यहाँ देख्न सक्नुहुन्छ मेरो स्याडो। बा, यस्तो हुने गरी घाम लागिरहेछ टन्टल भएर। के छैन, पैसा कमाउनु पऱ्यो, घाम लाग्यो नि पानी पऱ्यो पनि होइन र। ल अब चाहिँ टक्कसँगले यहाँनिर सिलिकन हान्नुपर्ने छ। त्यहाँ सिलिकन लिएर आइसकेँ। ओहो, यस्तो डेन्जर हुन्छ कि काम गर्नलाई फेरि।
टक्कसँगले म चाहिँ यहाँ सिलिकन हान्दैछु। आम्मा, यहाँ हेर्नु न, यस्तो डेन्जर छ। यहाँबाट सिसा फुटेर झरेर क्र्याक भयो भने त गिद्दी हुन्छ त होइन, तर त्यस्तो हुँदैन। यो चाहिँ टप्पन सिसा हो, नफुट्ने खाले। यसमा चाहिँ उफ्रेर रेस्लिङ पनि खेल्नु मिल्छ। आम्मा, यस्तो घाम छ, यस्तो घाम छ, पसिना पसिना भइरहेको होला। ल अब टक्कसँग लगाइसक्छु अनि भेट्नुपर्छ। अब चाहिँ टक्कसँगले सिलिकन पनि हानिसकेँ मैले। यहाँ देख्न सक्नुहुन्छ, त्यो सेतो सेतो देखिरहेछ नि, त्यो छिर्के छिर्के, त्यो चाहिँ भर्खर हानेको सिलिकन हो। ओभर पानी चुहियो अरे कि घरमा चाहिँ, अनि त्यही भएर सिलिकन हानेको। ल अब टक्कसँगले चल्दिनु पर्ने हुन्छ अफिस, अफिसबाट अनि घर जानुपर्ने चाहिँ। घरमा गएर फेरि लुगाहरू थोरै धुनुपर्ने छैन। आम्मा, यहाँ देख्न सक्नुहुन्छ कस्तो नाइस नाइस जङ्गलहरू छ यता। देख्न सक्नुहुन्छ, म चाहिँ अघि टक्कसँगले यहाँ चढेको थिएँ सिसामा। आम्मा। त्यहाँबाट सिलिकन हान्दै हान्दै यहाँ टुप्पोसम्म हानेको। त्यहाँदेखि झरेको भए त मुनि। ओहो। ल अब चाहिँ टक्कसँगले म यहाँ घर आइसकेँ। अब चाहिँ यहाँ घरमा आएर फेरि काम गर्नुपर्ने छ। अघि पनि काम गरेको देखिहाल्नु होला। फेरि घरमा चाहिँ अब लुगा सुगा धुनुपर्ने छ, चटाकचिटिक पार्नुपर्ने छ, नुहाइधुवाइ पनि गर्नुपर्ने छ। भयो भने यसलाई पनि नुहाइदिनुपर्छ जस्तो छ। ओइ पान्डा पान्डा पान्डा, कस्तो चङ्गो छ यो। ए ए ए ए ए, चङ्गो कुकुर कस्तो चङ्गो छ यो। चङ्गो छ कि छैन भनेर कानमा परेर थाहा हुन्छ क्या। ए आम्मा। ल अब टक्कसँगले ढिला नगरिकन लुगा सुगा धोएर यहाँनिर एकछिन सुतेर सुत्नु पर्ने छ। लुगा धुएको पनि 4-5 दिन 6-7 दिन भइसक्यो, यहाँ गिद्दी भइरहेछ। यहाँ कलर उड्यो भने लुगाकै सरफले गर्दाखेरि गिद्दी हुन्छ। आम्मामा, त्यही भएर छिटो छिटो लुगा धुनुपर्ने छ। 6 दिन नकटिकन 5 दिन भइसक्यो होइन, आजसँग भोलि 6 दिनमा भने चाहिँ लुगाको कलर उड्यो भने गिद्दी हुन्छ। त्यसैले यहाँ रेडी हुनुपर्ने छ लुगा धुनुको लागि। चाडक चिडिक पारेर देख्न सक्नुहुन्छ। ओहो आहा आमामा, अझ त कस्तो कोठा नि सफा आउनु थालेको छ मेरो। आमा, अरू बेला त लाथाङ लिथिङ लाथाङ लिथिङ हुन्थ्यो, अब त जे होस् म पनि सफा सफा सुग्घर हुन थालेको छु म पनि। ल अब चाहिँ टक्कसँगले मैले चाहिँ यो लुगा धुनुपर्ने छ। यस्तो गर्मी भयो, यस्तो गर्मी भइसक्यो। आमामामामा, नुहाउनु पर्ने। बाबा, सी अरब सरफ कहाँ छ?
हँ?
सी अरब सरफ।
के अरे सर?
सरफ हो, सरफ।
सरफ?
अँ, यहाँ सरफ लाएर लुगा भिजाइदिएको तपाईँले अस्ति? सरफ लाएर लुगा भिजाइदिएको? के रे, कति घ्याँ पार्दो रहेछ है, आम्मा, ओभरै रिस उठ्छ क्या। यो पल्लोपट्टि चाहिँ उयो गर्छ नि त, त्यो के अरे, त्यो खुकुरी धार लाउँछ क्या, खुकुरीहरू बनाउँछ। आम्मा, यस्तो टेम्पर आयो भने चाहिँ यस्तो टाउको दुख्छ नि। राति आम्मा बेलुका 9-10 बजीसम्म काम गर्छ, बिहान उठेर बिहान पनि 4-5 बजेदेखि नै काम गर्न थाल्छ। यस्तो टेम्पर हाई गर्छ कि आम्मा, परै रिस उठ्छ क्या। अब के गर्नु, अब छिमेकी, अब के गर्नु होइन। टक्कसँगले नुहाउनु पर्ने छ। म चाहिँ नुहाउनुको लागि मेरो लागि यहाँ नाइस नाइस स्याम्पू पनि देख्न सक्नुहुन्छ। SUNSILK, एन्सले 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 स्याम्पू। यो एन्सले स्याम्पूले चाहिँ टक्कसँगले लुगा नुहाउनु पर्ने छ। अनि यहाँ दामी यो साबुनले चाहिँ लुगा धुनुपर्ने, नुहाउनु पर्ने, लुगा धुनुपर्ने। आम्मा, यस्तो गर्मी भइसक्यो, यस्तो गर्मी भइसक्यो। अहिले लुगा धोइसकेपछि भेट्नुपर्छ। अब चाहिँ टक्कसँगले मैले त्यहाँनिर लुगा टक्क धोएर चडक चिडिक पारिसकेँ। त्यहाँ चाहिँ कस्तो बसर भइरहेछ त्यहाँ यतातिर है। अब चाहिँ टक्कसँगले यिनीहरू सबै मिलाउनु पर्ने हुन्छ। अनि म चाहिँ यो कब्बर यहाँ
मोबाइल पठेन।
कस्तो नाइस मैला निक्लेको, कस्तो नाइस मैला निक्लेको। आम्मामामामामा, वाउ, मेरो साइड लुक्स यो भरे देख्न सक्नुहुन्छ कस्तो नाइस नाइस भएको छ मोटो भएर। अनि अझ चाहिँ म टक्क डाइटिङ गर्दैछु, थोरै थोरै चटक चटक। बेलुका चाहिँ खानु छोडिसकेको छु मैले। अनि अब चाहिँ टक्कसँगले पाकपुक नुहाएर साटसुट गएर एकछिन सुत्दिउँ भनेको 3:30 4 बज्न आँटिसक्यो। गिद्दी भइरहेछ, नम्की ननम नम्की ननम नम्की ननम भइरहेछ मलाई, तर नसुहाउनु त। ल ल, अब चाहिँ टक्कसँगले मैले लुगा सुगा पनि धोइयो ओऱ्यो, नुहाइ धुवाइ पनि गऱ्यो, चटाक चिटिक भयो होइन। अब चाहिँ टक्कसँगले बेलुका बेलुका भइसक्यो, अब एकछिन सुत्दिनु पऱ्यो जस्तो लाग्दैछ मलाई, ओभर गलिसकेँ होइन म। अनि अब मेरो भिडियो छिटो छिटो चाँडो ढिलो चाँडो आए पनि तपाईँहरूले हेरिदिनु होला, हेरेर रमाइलो गरिदिनु होला। भिडियो के कस्तो लाग्छ होइन, यसो छ कमेन्ट गरिदिनु होला, अनि लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। भोलि भनेपछि भोलि 1 2 3 4 5 6 दिन कति कति दिनपछि मात्रै आउँछ ब्लग होइन, किनकि केही पनि हुँदैन, कहीँ पनि केही गर्दैन, कति गर्नु देखाउनु कामै मात्रै गरेको होइन त, त्यही हो। ओके, you not गरौँ, बाई बाई गाइज।